मालिङको घाटीतिर छौँ नि त होइन। दाजु खाना आन धमाधम के गोङ्तला। भालु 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 भन्नुहुन्छ।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, ओइ भएको एउटा जाले रुमाल फुल भरेको छैन। बेलै जान्छौ सानो तिमीले पिरतीमा भइन, पिरतीमा भइन। ए हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। सालको पातको टपरी।
यो गोङ्तला जाने बाटो हो। यो गोङ्तला सिधै पुगिन्छ सर। त्यहाँदेखि यो चाहिँ माथि गुफा पनि पुगिन्छ। देउराली हजुर, यो अलिकति माथितिर हो।
साह्रै उकालो चाहिँ।
ल।
देवी देउराली, हामीले आँटेका सोचेका सबै पुरा गर।
ल है, ल है सरहरू, ल है, यसो देउराली है यो चाहिँ।
यो 42 वर्षमा आइपुग्यो देउराली। यो सिलिचोङ गाउँपालिकाले बनाइदिएको एउटा यो सरसफाइ, यो ल सरसफाइ होइन हाम्रो गरिराख्नु भएको छ भन्नु पर्यो नि त।
एउटा
कि अब
होइन, भिडियो प्रष्टै छ त। अब दर्शक महानुभावले बुझिसक्नु भएको छ को को हो भनेर।
यो दाउरा अघि मैले निकालेको थिएँ, यो तलै पुऱ्याउनु पर्छ। यो
चिटिक्कै भयो।
दाउरा यता राख्नुपर्छ है, यता यो
गाउँथला टोल विकास समिति सिलिचोङ याफद्वारा निर्मित डस्टबिन।
ल, सरसफाइ गरियो अलिकति।
कति बज्यो अरे?
3:18 मात्रै भइरहेको छ। अनि यहाँलाई स्वागत छ सिलिचोङ गाउँपालिकाको सङ्गम स्थल वडा नम्बर 4, वडा नम्बर 3 र 5 को एउटा सङ्गम स्थल भनेर चिनिएको देउराली स्थल, देउराली डाँडा, जहाँबाट यो गोङथलाको गुफा पनि चाहिँ सिलिचोङ गाउँपालिकाकै पर्यटनको एउटा स्थल भनेर चाहिँ चिनिएको क्षेत्रसँग जोडिएको यो क्षेत्रमा आज यहाँ आइपुग्नु भएको छ।
धन्यवाद बुद्धि सर।
आजको यो तपाईँको यो आगमनमा हामी हार्दिक स्वागत गर्दै यहाँको केही भनाइ र यहाँले राख्नुपर्ने सुझाव राखिदिनु पर्यो।
हस्, धन्यवाद बुद्धि सर। वास्तवमा यहाँले अघि प्रथममा पनि भन्नुभयो, सिलिचोङ गाउँपालिका वडा नम्बर 3, 4 र 5 को यो सङ्गम स्थल देउराली। हामी अहिले सिलिचोङ गाउँपालिका वार्ड नम्बर 5 गोङतलाको यात्रामा छौँ। केही योजनाहरूको अनुगमनको क्रममा हामी त्यता लागेका थियौँ र अहिले यो हामी देउराली भन्ने ठाउँमा आइपुगेका छौँ। मैले ठाउँको नाम सुनेको थिएँ, म आफै पुगेको थिइनँ। सिलिचोङ गाउँपालिकाका विभिन्न पर्यटकीय क्षेत्रहरू, विभिन्न स्थानहरूमा म पुगेँ र ती ठाउँहरूमा पुग्दाखेरि र अहिले यो देउराली भन्ने ठाउँमा आइपुग्दाखेरि मलाई एउटा फरक अनुभूति भएको छ, फरक महसुस भएको छ। किनभने सिलिचोङ गाउँपालिकामा पनि एउटा यस्तो ठाउँ रहेछ जहाँ मौसम एकैछिनमा मौसम परिवर्तन हुने, अघि आउँदा घाम लागिरहेको थियो, अहिले अघि पानी एकछिन पनि परिसक्यो र अहिले एकदमै धुम्मिएको चिसो मौसम छ। फेरि वरिपरि डाँडा काँडा, यो माथिल्लो पोइन्ट पनि रहेछ, यहाँभन्दा सबैतिर तल मात्रै छ, झर्ने ठाउँ मात्रै रहेछ। यो उच्च बिन्दुमा बसेर सिलिचोङ गाउँपालिकाका, त्यस बाहेक सङ्खुवासभा जिल्लाका र अन्य भोजपुर लगायतका जिल्लाका विभिन्न ठाउँहरूको दृश्यावलोकन पनि गर्न सकिने अवस्था यहाँबाट रहेछ। ती ठाउँहरू हेर्न सक्ने रहेछौँ। मलाई अत्यन्तै खुसी पनि लागेको छ, गर्व लागेको छ। यो ठाउँमा आएर मैले केही समय बिताउने अवसर प्राप्त गरेको छु र मैले सम्भावनाको दृष्टिकोणले पनि अत्यन्तै धेरै सम्भावना देखेँ। यहाँ आइपुगेपछि यो पर्यटकीय दृष्टिकोणले यस्तो राम्रो, यति सुन्दर, यति यो प्राकृतिक छटाले भरिपूर्ण ठाउँमा पर्यटकहरूलाई ल्याउन सकियो भने सिलिचोङ गाउँपालिकाको आर्थिक समृद्धिमा पनि त्यसले केही टेवा पुर्याउँछ होला, त्यसले कुनै न कुनै सपोर्ट गर्छ होला भन्ने मैले महसुस गरेको छु।
हजुर, यहाँको जुन कार्यकालमै अब यहाँनिर प्रमुख प्रशासकीय अधिकृत भइसके पश्चात नै यहाँनिर यस्तो यो क्षेत्रमा यहाँनिर प्रतीक्षालय बनिसकेको छ। अब त्यसो हुँदा तपाईँ एउटा ताप्लेजुङबाट पुर्ख्यौली थलो भएर आउनुभएको, विराटनगरबाट हुर्केर आउनुभएको, यो क्षेत्रमा पनि एकदमै सिलिचोङ गाउँपालिकामा चाहिँ सबै हामीभन्दा पनि, हामी यहाँको स्थानीयवासीभन्दा पनि धेरै चाहिँ क्षेत्र भ्रमण गरिसक्नु भएको अवस्थामा यहाँ प्रतीक्षालय पनि यहाँकै नेतृत्व र यहाँको जनप्रतिनिधिहरू मार्फत यहाँले चाहिँ बनाएर यो अवस्था बनाइसक्नु भएको छ। र यहाँ हाम्रो सोलु सल्लेरीसम्म पनि हाम्रो चाहिँ जोड्ने हाम्रो पथ मार्ग छ। यो सन्दर्भमा चाहिँ यहाँको विचार के छ?
होइन, ठिक छ। मैले अघि पनि आएर हेरेँ, यहाँ हाम्रो जुन प्रतीक्षालय निर्माण भएको छ यो मेरै कार्यकालमा बनेको हो। मैले बनाएको जुन भनेर यहाँले फोकस गर्नुभयो, वास्तवमा त्यो होइन। यो हामी सबैको एउटा मेहनत, परिश्रम र सहकार्यबाट यो निर्माण भएको हो। यसमा जनप्रतिनिधि, कर्मचारी, स्थानीय उपभोक्ता लगायत सम्पूर्ण सरकारवालाहरूको कसैको श्रम छ, कसैको अरू विभिन्न प्रकारका योगदानहरू यसमा रहेका छन् र अत्यन्तै सुन्दर एउटा प्रतीक्षालय निर्माण भएको रहेछ। म आइपुगेको थिइनँ, तर यो अहिले आएर यहाँ एक डेढ घन्टा बस्दाखेरि वास्तवमा यस्तो स्थानमा यति मेहनतका साथ बालुवा, सिमेन्ट लगायतका सामग्रीहरू ल्याएर यति चिसो ठाउँमा जुन निर्माण गर्नुभएको छ, यो निर्माणकर्ताहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब यो निर्माण मात्र सम्पन्न गरेर भएन, यसलाई प्रयोगमा पनि ल्याउनु पर्यो र यसलाई अझै लामो समयसम्म प्रयोग गर्न सक्ने गरी यसको संरक्षण पनि गर्नुपर्ने आवश्यकता छ। त्यसमा पनि हामी सबैले ध्यान दिनुपर्नेछ। र यसै गरी यो जुन पर्यटकीय क्षेत्र छ यसमा हामीले पदमार्गको आवश्यकता पनि मैले देखेँ। यहाँ बाटो पनि त्यति व्यवस्थित छैन र त्यसै गरी विभिन्न ठाउँमा अन्य प्रतीक्षालयहरू पनि निर्माण गर्नुपर्ने, खानेपानीको पनि व्यवस्थापन गर्नुपर्ने लगायतका कार्यहरूको पनि आवश्यकता रहेछ। यो विषयमा पनि अब म गाउँपालिका गइसकेपछि त्यहाँको हाम्रो जुन जनप्रतिनिधि कर्मचारीहरूको टिम छ, त्यहाँको हाम्रो स्थानीय सरकार छ, स्थानीय सरकारमा म ती कुराहरू राख्छु र यदि यहाँका स्थानीय उपभोक्ताज्यूहरूले र यहाँ हाम्रो कर्मचारी जनप्रतिनिधिज्यूहरूले र अन्य जोसुकैले पनि यहाँका आवश्यकताहरूलाई हामीसम्म पुर्याइदिनु भयो भने हामी त्यसलाई चाहिँ प्राथमिकतामा राखेर निर्माण कार्यमा अगाडि बढाउने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
यो साँझ साँझमा हो नि त। हो, साँझमा।
भयो। मैले
आहो।
सकेको थियो।
मोबाइल
अघि हेर्नु भयो भने म पहिला भुइँमा ढोगेर घोडा मारेर
सूर्य नमस्कार हेर्नु भएको छैन?
अनि ढोक्ने, त्यहाँदेखि उठ्ने, अनि माथि टाउकोदेखि उता नमस्कार गर्ने, छातीमा राख्ने, फेरि तल बस्ने हुन्छ।
भयो।
त्यो पहिलो पहिलो सिकाइ हो कि म नि अघि दाबिँदा ढोक्दा ढोक्दा
अघि डेमो हेर्नुपर्ने रहेछ एकचोटि।
फेरि गर्ने त्यो सबले गर्नै आएको अब गर्ने र के भने एउटा
सबैलाई सकसै छ।
यो त्यहाँ बसेर ध्यान गरेको जस्तो यो गौतम बुद्धले उधो उधो उधो
उँधो होइन होइन, उँधो फर्किनु हुँदैन नि त, पछाडि पार्नु हुँदैन नि त। फेरि यो
हो र।
कि यता बनाएछ यता
आँखा चिम्लिने।
ध्यान मग्न हुने।
गौतला 9 र 5 नम्बर पञ्चायत अहिले म हाल गुम्बाको चाहिँ सानो भ्रमण, गुम्बा किचनको सानो भ्रमण
मोरङको रेट अनुसार, दर रेट अनुसार हामी तपाईँलाई एस्टिमेट गरेर दिन्छौँ।
हो त्यो।
गाउँपालिकाका प्राविधिकज्यू, यस सामुदायिक स्वास्थ्य इकाइका इन्चार्जज्यू, विभिन्न राजनीतिक दल तथा सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, विभिन्न उपभोक्ता समितिका अध्यक्ष, सचिव, वार्ड नम्बर 5 गोङ्तला होइन, गोङ्तला र त्यहाँ धेरैको आँखा पर्छ, धेरैको चासो पनि बढ्दो रहेछ। त्यो समयमा गाविसको समयमा वर्षमा 18 लाख 20 लाख गाविसभरिको बजेट हुन्थ्यो। 10 लाख 20 10 हजार ठिक अनियमितता हुने ठाउँ त्यहाँ सबैले भ्रष्टाचार गर्छन्, त्यहाँ पैसा एकदमै।
हामीले तपाईँहरूलाई यहाँ आएर उहाँ आफैले पनि यो भन्नुभयो, उहाँले तपाईँलाई सिकाउनु भएको छ। फेरि यहाँले नै डकुमेन्ट लिएर आइदिनु भएन भने, त्यो सबै प्रक्रिया पुरा गरेर काम गरिदिनु भएन भने त के हुन्छ? अहिले हामी सङ्घसभा एक नम्बर भएको मान्छे हामी चाहिँ लास्टमा पुग्न सकिन्छ, पुगिन्छ। त्यो भएकोले उहाँले जे जे सिकाउनु भएको छ यहाँले त्यो सबै नियम पालना गरिदिनु होला, पालना गरिदिनु होला। त्यो चाहिँ सबै डकुमेन्ट वडामा आउँदाखेरि तपाईँले त्यो सबै नियम कानुनहरू लिएर अब डकुमेन्ट लिएर आइदिनु होला। एउटा हाम्रो समस्या चाहिँ के छ भन्दाखेरि अब यो मेरो पनि अब हाम्रो 5 वर्ष कार्यकालको अन्तिम अवधिमा नयाँ डकुमेन्ट त मिलाउने काम धेरै वडामै हुन्छ। एउटा निवेदन सूत्र पनि लेखिदिनु पर्ने समस्या छ। एउटा निवेदनका लागि सुत्त पनि एक जम्बु ड्यु चाहिँ खर्च गर्नुपर्ने समस्या हुन्छ। अनि वडामै आउँदा पनि मैले भन्छु नि त, यो तपाईँको डकुमेन्टै पुगेन, यो मिलाएर ल्याउनु न भन्छ। त्यहीँ आएर म यहाँ वडा अध्यक्ष बसिरहेको छु भने यहीँ नै आएर तपाईँले त्यहीँ मेरो छेउमा नै के पुगेन भने सधैँ त्यहीँ लेख्नुहुन्छ। त्यसो चाहिँ नगर्नु होला। गाउँपालिका पनि त्यही हो। 5वटा 6वटा योजनामा जो जो हुनुहुन्न, समिति हुनुहुन्न, अरू नहुने साथीहरूलाई पनि तपाईँले सिकाउनु पर्यो, तैँले कति लु रहेछ है, यस्तो रहेछ है भनेर।
एक यस यात्रामा जुन हाम्रो गाउँपालिका समूह, गाउँपालिका कर्मचारी समूह, जनप्रतिनिधिहरू,
टक्कु खोला तर्दै हामी अहिले चाहिँ दोबारा गर्दैछौँ। प्रवीण सर, यो चाहिँ एकदम नमुना पुल रहेछ।
बाटो दबराकतिर जाने बाटो यो जैसीकोरको
ल
पौडेल
पुल कटेर हामी दोबारा जाँदैछौँ।
यहाँ।
उकालोमा पनि हजुर।
आमामा, वान मिस्टेक गेम ओभर।
हजुर यात्रा गाह्रो छ, तर गन्तव्य यहीँ पनि छ। जिन्दगीको छैन ठेगाना, यो पहिरो मार्गै जिन्दगी हो।
अनि ऊ परबाट त्यहाँ अहिले पर झर्दा त्यहाँ पुल टारेपछि अनि
यात्रा गाह्रो छ,
पहिरो यताबाट पनि गएको छ, माथिबाट आउँछन्।
तैपनि हाम्रो यात्रा सैसीमासम्मको यात्राको चाहिँ टुङ्गिएको छैन। हामी निरन्तर प्रयासरत छौँ। यहाँहरूको साथ सहयोगको लागि धन्यवाद।
त्यसैले गर्दा सिमे पुमेको पूजा गर्नुपर्छ भन्ने मान्यता त्यसै आएको होइन कि क्या हो। स्वाट्टै गएर दाजु यहाँदेखि यो तपाईँहरूको यो भनेको के अरे, अहिले हामी जाँदै दबातक नै, अनि यहाँदेखि सैसीमा चाहिँ कति घन्टा लाग्छ?
यहाँबाट घन्टा त होइन, 2-3 घन्टै लाग्छ।
3 घन्टा लाग्छ नि यहाँदेखि माथि फेरि। आमामामा,
हामी कुद्ने नै 1 घन्टामा नपुग्दो रहेछ, 2 घन्टा लाग्छ मलाई।
सिलिचोङ गाउँपालिकादेखि गोङ्तला आइपुग्नु लगभग 6-7 घन्टै रहेछ हिँड्दै। त्यहाँदेखि गोङ्तलादेखि यहाँसम्म दवाचोक आइपुग्नु 2 घन्टा बढी लाग्ने रहेछ। त्यस पछाडि
सैँसीमा कहाँ जान उकालो हो, भोलि परसम्म उत्रेको हो, त्यहाँदेखि
उकालै उकालो नि
अनि माथि डाँडा
सैसीमा। ए यो सानो ल है दाजु, धन्यवाद है हजुर।
हुन्छ
बस्ने ठाउँ नै छैन मेरो त, गाह्रै पाइला छुट्याउँदा छुट्दाखेरि म
लसो छोजो छमो
लिउँ है।
है
ngarmo र सिम्बुनो
आबिलो भयो
छोमो छोमो के छ्याङदे ngarmo र सिम्बुनो लसो लसो लसो
से सैला एकैना
ल भयो भयो
सेरेले एकैना सरसे
ngarmo र सिम्बुनो छमो
मरमरो सिमुनङ पनि पछि कहाँको
लसो nga
या हट्टा गोला के दुकान
हटे गोला से
ए
सेटवाङ्गा
लाठी नै त पतङ छु त
हुन्छ ए बिजी हुनुहुन्छ कि होइन?
हजुर।
आफ्नो चाहिँ आफ्नो आत्मा
मान्छेको आयु छ भने नमर्दो रहेछ त आउँछ।
आफ्नो माना टुट्यो भने त के यहाँ दैलोको छेउमै मर्छ अरे त
तर मेरो बाबा आमाले म छुटेकोदेखि नि छुटेर अब यो घर झुप्रो बनायो, यहाँदेखि त बनाउनै सकिनँ। अहिले यो घर त तिन तले नै ठुलो मेरो मुन थियो, यो त ठ्याक्कै बिरामी पऱ्यो है। यो अन्तदेखि सैनिकको
आफ्नो त के छेउ एक छेउ पनि पुग्दैन, सबैले दिएको पो छ भानुका मान्छेहरू
तर हाम्रो चाहिँ मान्छे बाहिर, अब उसको पनि मान्छे बाहिर थियो, मेरो पनि अब दाजुभाइहरू सबै बाहिर।
यो उहाँले
गिफ्ट चाहिँ लाउनु न।
खानुहुँदै म चित्त बुझाउँछु कि जस्तो लाग्छ।
हाम्रो र उहाँहरूको कलर त उस्तै आयो।
अनि त्यसले खाने
यसो गर्ने ल बुद्धि सर।
यहाँ हेर्नुहोस् है,
अहो यो पो त ल बुद्धि सर अध्यक्षज्यू ल हो
मलाई किनभने
अध्यक्ष भागिसक्यो।
यो सम्बर खाने आइडिया चाहिँ उयो खम्सु छ नि, धेरैजनाले तपाईँलाई चिन्नुहुन्छ।
रिन्जु सर मेरो ठिक भयो कि भएन?
एकदम ठिक छ सर।
कति लियो? हो ल
यसले रस पनि आउँछ।
उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फेरि नाले बन्दुक दुई नाले बन्दुक आउँदैन फेरि फेरि यो
कोही मान्छे आएन है, कोही मान्छे आएन।
म त हाम्रो
गाई भैँसी
चर्ने
अघि आफ्नो
यसैमा छँदा लगाइराख माया भइगेला जोबाना जोबाना
भाउजू नाच्यौ कि क्या हो?
ढल्केला जोबाना मेतिनी जिउ नरिसाउ मेतिनी जिउ टैमा ढोकिदिन्छु म त जिउ जिउ।
त्यो त ठिक छ, उकालीमा अघि अघि भन्दा चाहिँ त्यो ठिक छ, मान्यो त्यो त ठिक छ।
इन्जिन गाडी।
आदि चाहिँ हार्यौँ भन्नु न अब।
ए बे
हामी
ल
एकपल्ट
तपाईँले भएन भन्नुभयो नि त।
बरु हामी हारौँ कि एकचोटि दोहोऱ्याउँ न त, अघि चाहिँ त मजा हो। राजा सरहरू।
शङ्का हो यो।
फोटो चाहिँ हाल्नु ल मेरैबाट।
मन सफा भएन भने
सफा भएन भने चाहिँ यो पानी हुँदैन।
सबै यो चर्कीमा सबै पानीको थोपा यो चाहिँ आउँदैन।
यहाँनिर कोही कोही राम्रो खालको मन होइन लिएर नआउनेहरूको लागि आउँदैन अरे होइन।
हाम्रो मन चाहिँ सफा भएको हो त आज त्यसो भए। पानी त आइरहेछ त हौ सर।
हाम्रो मन सफा हुनु पनि पर्यो होइन।
सिलिचोङ गाउँपालिका वडा नम्बर 5 दबातक खेनपालङ गुफा। यहाँले छित्रा छित्रा देखिराख्नु भएको छ। यो पानीको थोपा हो। यदि मन शुद्ध छैन भने पानी आउँदैन भन्ने एउटा विश्वास छ। त्यसले गर्दा यो पानी, त्यसले गर्दा दर्शनार्थीहरू कतिको मन सफा छ छैन भन्ने कुरा यसले पनि प्रमाणित गराउँछ भन्ने कुरा यहाँ जानकारी लिइसकेका छौँ। हामी एकदमै कठिनाइ र ओह्रालो रहेको छ यहाँ ठाउँ, यहाँले हेर्दै हुनुहुन्छ। एकदमै अचम्म, कल्पना बाहिर भन्दाको कुरा जस्तो देखिन्छ यहाँ। हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू, यो पानीका थोपाहरू जुन यो सिप जस्तो देखिराख्नु भएको छ, जुन भ्यागुताका अन्डा जस्तो देखिराख्नु भएको छ, टक्कै टल्किएको छ। यो टल्किएका सब पानीका थोपाहरू हुन्। त्यसले गर्दा अत्यन्तै हामी युट्युबर त होइन, तैपनि यहाँलाई सिलिचोङ गाउँपालिकाको सम्पत्ति र एकचोटि यहाँ आएर दर्शन गर्नै पर्ने ठाउँ यहाँलाई देखाइरहेका छौँ। यहाँ चाहिँ हाम्रा सिलिचोङ गाउँपालिका प्रमुख प्रशासक अधिकृत श्री रामराज पौडेलजी पनि हुनुहुन्छ। हाम्रा सिलिचोङ गाउँपालिका वार्ड नम्बर 5 याफुका ईश्वर राईज्यू पनि एकदमै यहाँ अनुगमनमा हुनुहुन्छ, एकदम अवलोकनमा हुनुहुन्छ, यहाँ हेर्दै हुनुहुन्छ। अत्यन्तै हेर्नुहोस्, यस्तो साँघुरो ठाउँ छ।
एकछिन समाउनु त।
यो
हजुर, आउँदैछु।
सङ्घर्ष हो जीवन। म तपाईँहरू माझमा यहाँ क्रमका द्रोमा साह्रै अप्ठ्यारो छ, तैपनि जानै पर्ने। हेर्नुहोस्, साह्रै अप्ठ्यारो ठाउँ छ, हेर्नुहोस्। जिन्दगी।
घटना सर के भयो?
के फेरि फर्किनु पर्ने हो?
के हुन्छ तपाईँ यहाँ आउनु, यहाँ बस्दा हुन्छ नि।
आया त अब यो धर्मद्वारबाट यता निस्किनु भएको छ उहाँहरू, यसरी आउनु पर्दो रहेछ। फेरि तलबाट घुमेर जाने, धर्मद्वारबाट प्रवेश, यहाँबाट प्रवेश गरेर फेरि यहाँबाट निस्केर यसरी तल तलै यसरी जाने ठाउँ
गाह्रै छ, गाह्रो छ, गाह्रो छ,
होइन। एकछिन नठेल्नु होला पछाडिबाट, जोखिमपूर्ण छ,
सरहरू बिस्तारै है, जोखिम छ, होइन लड्यो भने अप्ठ्यारो छ है, बिस्तारै झर्नु होला।
बिस्तारै जानुपर्छ। म चाहिँ पास हुनुभयो, त्यति पापी होइन रहेछ।
गाह्रो छ त हौ सर। एकछिन सर, म भिडियो गर्दैछु।
गर्दै यहाँ
एकछिन ल सर। भिडियो गर्न छोडिएको छैन।
यहाँ टाउको अलिक
टाउको यहाँ जोगाउनु पर्ने रहेछ, हेर्नुहोस्, टाउको जोगाउनुहोस्। हाम्रो हाकिम साहब एकदम बल गर्नुहुन्छ। ल एकदमै धर्मद्वार वास्तवमा आइपुग्नै पर्ने ठाउँ रहेछ यो। दर्शक महानुभावहरू हेर्नुहोस्, धर्मद्वार अचम्मको छ, हेर्नुहोस् पानी। हजुर हजुर, भिडियो गर्ने क्रममा हाम्रो सिलिचोङ गाउँपालिका वडा नम्बर 7 को वडा अध्यक्षज्यू ढुङ्गाको चेपमा हुनुहुन्छ, हेर्नुहोस् धर्मद्वार। ए हाम्रो चाहिँ आदरणीय पूर्व पक्ष अध्यक्षज्यू पनि एकदमै पानी हेर्नु अचम्म छ पानी, हेर्नुहोस् यही ढुङ्गाभित्रै पानी छ, हेर्नुहोस्।
छिर्दैन यो ढुङ्गा। हजुर, ए तिनचोटि पानी पिउनु पर्यो यो। एकछिन ल हजुर, पर्खिनुहोस् है बाबा। गएर यहाँ धर्मद्वार छिरिसकेपछि यो पानी जुन आएको छ तपाईँले यो ढुङ्गाको चेपबाट आएको छ, यहाँलाई स्वागत गराउन चाहियो। यो तिनचोटि पिउनु पर्ने पानी छिर्नुपर्ने। यता फेरि अब ढुङ्गाकै चेप हेर्नुहोस्, चट्टानै चट्टान छ, यहाँले हेर्दै हुनुहुन्छ। यो दर्शक महानुभाव ढुङ्गाको चेप छ, यो चेपबाट छिर्न अत्यन्तै गाह्रो रहेछ, यहाँले हेरिसक्नुभयो। स्टेप स्टेप झन् गाह्रो परिस्थिति छ। पानी चट्टान। यो कसले पत्ता लगायो नि दाजु पहिला? हजुर। आदरणीय दर्शक महानुभावहरू, तपाईँले यस सिलिचोङ गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्षज्यू श्री ईश्वर राईज्यूलाई म यस आफ्नो आजको दर्शकलाई देखाउने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार। टासिबिले।
सर, यो अवलोकन गर्नै पर्ने ठाउँ रहेछ। यो वास्तवमा यसको अलिकति पृष्ठभूमि बताइदिनुहोस् न अध्यक्षज्यू, के रहेछ खासै यो?
खेनपालङ गुफा सबैको मनोकाङ्क्षा पुरा गर्ने यो गुफा हो।
हजुर।
सबैले के के चाहिँ माग्नुपर्ने, कसैले जिन्दगीमा चाहिँ गल्तीवश हैन भुलवश गल्ती गरियो भने त्यो गल्तीहरू पनि क्षमा माग्ने ठाउँ यो। यतिखेर हामी ठ्याक्कै यो शिवजीले विश्राम गरेको ठाउँमा यो ढुङ्गामा हामी छौँ। यतिखेर हामी यो हाम्रो बुद्धिस्टकोमा भन्दाखेरि हाम्रो पहिला तपस्या गर्ने हाम्रा लामाज्यूहरूले यो तपस्या गरेको उहाँहरू यहाँ बस्नुभएको ठाउँमा हामी छौँ। त्यो भएकोले यो हाम्रो एकदमै आज हामी सबैजना आएको छौँ होइन, यहाँले देख्न सक्नुहुन्छ टप टप पानी चुहिरहेको अवस्था पनि छ। यो हाम्रो खेनपालङ गुफा चाहिँ एउटा खेन भन्ने भेडाले पत्ता लाएर यहाँ चाहिँ भगवान होइन ठुला हाम्रा देउता बस्ने उहाँले बस्नु भएको भन्ने यो भएकोले यो हाम्रो सबैजनालाई आफ्नो मनोकाङ्क्षा, आफ्नो के भन्ने यसलाई, आफ्नो आफूले चिताएको, आफूले सोचेको कुरा पाउनका लागि आउने ठाउँ।
हजुर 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 हजुर।
कुनै भुलवश जानी जानी होइन, कुनै भुलवश चाहिँ आफूले गल्ती गरियो भने त्यो गल्तीहरूको लागि पनि यो क्षमा माग्ने ठाउँ।
ए हजुर अध्यक्षज्यू, एउटा छ नि यसको एउटा सानो भनाइ छ, एउटा चाहिँ दर्शनार्थीहरू आउँदाखेरि कुनै बेला पानी चिपचिप झर्ने, कुनै बेला नझर्ने, यसको के रहेछ खास, यसको भनाइ चाहिँ के रहेको छ अध्यक्षज्यू? यसको लागि पानी आउने र नआउनेमा के फरक छ त?
यो पानी आउने नआउने चाहिँ कस्तो भन्दाखेरि अब हुन त वैज्ञानिक हिसाबबाट मान्छेले आफ्नो हिसाबले तर्क गर्ला, तर राम्रो मन लिएर आउनेहरूको लागि यो ढुङ्गादेखि टप टप पानी चुन्छ। यहाँ मेरो यहाँ चुहिसकेको छ, यहाँ अहिले मेरो टाउकोमा पनि चुहिरहेछ।
हजुर हजुर अध्यक्ष, हजुर एकदम एकदम।
यो राम्रो मन लिएर आउनेको लागि हुन्छ। अब यो खेमपालङ गुफा चाहिँ केही पनि होइन, यसले केही पनि पाउँदैन भन्ने सोच राख्नेहरूको लागि चाहिँ फेरि यहाँ पानी आउँदैन।
ए
यहाँ हाम्रो अघि अब हाम्रो धर्मद्वार पनि हामीले हेऱ्यौँ होइन, त्यहाँ पनि मान्छे अट्दैन।
हजुर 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 एकदम।
अब जत्रो ठुलो मान्छेहरू पनि यहाँ फेरि राम्रो सोच लिएर आएर मान्छे हिँड्नलाई होइन, त्यो धर्मद्वार छुनलाई मान्छे अटेको हुन्छ। मान्छे राम्रो मन लिएर आउनु पर्यो।
यहाँ चाहिँ आइसकेपछि आफूले मैले भने आफ्नो मनोकाङ्क्षा, आफूले चिताएको कुरा पुग्ने कुरा है।
तिनचोटि होला नि त। त्यहाँ कपाल उखालेर छोड्नु पर्यो फेरि। सर कपाल छोड्नुहोस् है, कपाल छोड्नु पर्यो हो।
ग्रहण गर्नु हो।
देखाउनुहोस् है तपाईँहरूको बत्ती। हाम्रो अध्यक्षज्यूले, हाम्रो चाहिँ शिक्षा शाखा प्रमुख बुद्धि सर, पछाडिदेखितिर हामीलाई पौडेलज्यू आउँदै हुनुहुन्छ। हाम्रो यहाँको विशेष यो बत्ती फेरि तल गाउँसम्म पुर्याउनु पर्ने, नमरिकन। यहाँबाट अधिकृत छैटौँ भद्र सर।
यो
ल हजुर, यहाँहरू बत्ती लिएर जाँदै हुनुहुन्छ, यहाँले हेर्दै हुनुहुन्छ। मेरो पनि एक क्लिप जाओस्। धन्यवाद, हेरिदिनु भयो।
के छ र भिडियो त आउनु जस्तो लागेन त हौ मैले त।
गुफाको दर्शनबाट यो बालेर हामी तल मानेसम्म लिएर जाँदैछौँ।
यो गाउँको पनि खिचिदिनु ल। दबातक गाउँ पनि हाम्रो।
सर ल हौ, भिडियोमा त आएन त। ल हौ। ल ल सर। हजुर ल। ठिकै छ, संसारको माया आइसक्यो। ल एकदम ल। सरहरू, हामी सैसीमा यात्रामा छौँ होइन त दबातकबाट। ल है बाबा सरहरू, हामी सैसीमासम्मको यात्रा होइन त सरहरू। ल है बाबा बाबा सर, एकदम पसिनै पसिना, भिडियो फोटो सबै आउँछ। यो चाहिँ शिवजीको पायल। पात फाल्दैन बिचको सर।
उहाँको चाहिँ खराब छ सर। अहिले हामी सबै गरिहाल्छौँ।
अवश्य यो भनाइ के छ त यसमा?
गाउँपालिकाको एउटा सम्पत्ति रहेछ नि त सरहरू, सम्पदा। ल ल सर, सबैले छौँ न त हजुर, त्यो के अब होइन सर, यो कुन गाउँपालिका भन्नुहोस् है सरहरू? सैसीमा। ल ल सर, ल ल ल ल सर, ल ल सर, माथि मैले हल्का सोधिएँ है। ओहो, ल ल, अब अध्यक्षज्यूहरू।
सिलिचङको वडाध्यक्षले बुद्धत्व प्राप्त ज्ञान प्राप्त गरेको ठाउँ हो यो।
हाम्रो चाहिँ सिलिचोङ गाउँको वडा नम्बर 3-5 को वडा अध्यक्षज्यू चाहिँ एकदम तपस्या हुनुहुन्छ होइन त?
गाउँपालिकाको हाकिम।
हाकिम प्रमुख प्रशासकीय अधिकृत।
एकदम एकदम सर, हाम्रो चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यू, यो 4500 वर्षको रुख होइन त? रुख मुनि माथि हल्का यहाँलाई एकदम सर। हामी सैसीमा गइरहेको छौँ नि त सरहरू। जिन्दगी।
तपस्वी आइलाग्यो। लाएर पनि अरूलाई
ल ल,
अनि
उहाँ हाम्रो भद्र सर चाहिँ प्रकृति प्रेमी है, अहिले प्रकृति प्रेमी
रोग कष्ट हेर्नु त आफू चाहिँ यस्तो रोग कष्ट खप्दै पनि दुनियाँलाई यो चाहिँ बास दिइरहेछ, यो एकदम अक्सिजन दिइरहेछ।
औ, प्रकृति प्रेमी एकदम। हजुर एकदम होइन सर। टक्कै माथि माथि रुख सहितको के के छ त माथि हेर्नु जानुभयो नि, तपस्या त गर्नुभयो
संस्था रूपमा तपस्या गर्नुभयो।
होइन महाराज?
यो संस्थाले निर्माण गर्नुभएको।
सैसीमा र दबाटक तोर्ने कि के भने यसलाई? सामान यस्तै छ सर। यो सिलिचोङ गाउँपालिका वडा नम्बर 5 सारिक 9 सैसीमाको पहिलो पुरानो पुल यस्तो रहेको छ भन्दाखेरि नयाँ पुल यस्तो रहेको छ, यहाँले हेरिसक्नु भएको छ।
धुला कोदो।
त्यही
गाईको गोबर किन खान्छ नि बस्तीले। ए यो चाहिँ घाँस पछिको, यता पछि हिउँ आउँछ कि आउँदैन? हजुर। ए यस्तो दामी रहेछ हो।
दामी छ।
अध्यक्षज्यू पुरै घुमिराख्नु भएको छ।
मकिरहेको होला, हेर्नुभयो नि त चित्र अनुसार मकिरहेको पहिला उहाँहरू पऱ्यो भने।
अहिले चाहिँ यतिकै बस्नु हो।
त्यसै जीवन। चरी उड्यो बादल छुनलाई
मै बसेको रेलै गुडो कान्छी बस्छिन् एक्लै रुमाल।
सर, चरीसँग ठ्याक्कै मिल्यो है अध्यक्षज्यू।
हामी अहिले सैसीमाबाट ल है ईश्वर कमेर वडा अध्यक्ष हो सैसीमाबाट। हामी सैसीमा ओह्रालो होइन त। ए हो सिरुचाली तरिका त्यो है खास चाहिँ। औ तरिका त यो हो नि त।
अलिक गडङ गुडुङ नहुने गरी नयाँ रङ्गले
ऊ अर्को फेरि माथि लाइट गर्न यो दबादक हामी शेर्पा गाउँमा छौँ है हजुर। तन मन धन।
यो चाहिँ बित्थाको यो।
साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 गते सिरमाउला। सुन साइली साइली दियोमा तेलै सम्झी कहिले नरुनु। सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 गते रमाउला।
हुर्रो दियो। आइया।
सुन साइली साइली निधारमा नम्लो बरियो, भावीको खेलमा परियो। सुन साइली साइली निधारमा नम्लो बरियो, भावीको खेलमा परियो। सुन साइली साइली धुलोमा पानी काला, गाउँघरको तस्बिर
आउनु है आउनु।
यो गाउँथा के अरे सैसीमा जाने बाटो चाहिँ बिगारेको रहेछ।
जागेश्वर, यो खोला नि, यो ठाउँको नाम जागेश्वर है, जागेश्वर।
यो बिचमा चाहिँ जेकेश्वर भन्ने ठाउँमा चाहिँ सधैँ खपन पारेको छ कि।
राम।
One mistake.
अध्यक्षज्यू, यो तपाईँको दलपत्रमा पुग्नलाई यो के गर्नुपर्छ? यस्तैबाट हिँडिराख्ने हो।
ठिक।
अध्यक्षको तलदेखिबाट सुरु गर्नुपर्छ।
अनि फेरि ल, अनि फेरि अनि खाने आम्मामा, राम राम राम।
कार्यक्रम।